सबभन्दा ठुलो मैले पाएको माया ममता यो कहिले पनि जस्तो चिरहरण भने जस्तो त्यो कहिले पनि हुने छैन। र आज यो रामादामा हामी आयौँ। अब तपाईँले जुन किसिमको स्वागत गर्नुभयो, अब जीएम साहब त घरको कारणले गर्दाखेरि खास त अब 9-5 हो, भिआइपी भए कोही भए अब तपाईँले बोलाउनु भने म आउँछु पनि भनेको थिएँ। उहाँले अघि फोन गर्दाखेरि दाइले मलाई भन्यो भने म आउँछु भन्दा किन दुःख दिने काम गर्ने र होइन सेफ। ल अब यसै सिलसिलामा हाम्रो भेट भयो, खुसी लाग्यो। अब काहीँ हामीले गर्न सक्ने एक आपसमा सेफको नाताले झुक्क्याउने र दुःख दिने काम चाहिँ हामी गर्दैनौँ। हाम्रो अन्तर्राष्ट्रिय सेफ सोसाइटीले पनि कति प्रोग्रामहरू वर्षै पछि यसरी एक्टिभिटी गर्ने, सायद अर्को छोरी गर्दा पोखरा या दुबई काहीँ पनि हुनसक्छ। यसमा सक्नेले सहभागी हुन्छ, नसक्ने भए पनि यसको उत्तरोत्तर प्रगति कामना गर्दै म एउटा बुढो मेरो उमेरको बुढोको नाताले मलाई श्रद्धा माया गरेर अन्तर्राष्ट्रिय सेफ सोसाइटीले मलाई निम्ति आयो। सेफ साहब हुनुहुन्छ, त्यस्तै सेफहरूलाई पनि हामीले गर्न सक्ने कुरो प्रगति उन्नति गर्नु छ। अब यहाँको बिजनेस कस्तो छ मलाई थाहा छैन। अब म राति बसेर अलिकति तपाईँसँग कुरा गर्न पाए सबै कुरा विस्तृत रूपमा थाहा हुन्थ्यो। मलाई सबै कुरो जानकारी पनि भएन। अब त्यो जानकारी पनि होला, अहिले परिस्थिति अनुकूल वातावरण पऱ्यो भने मैले चाहिँ नि तपाईँहरूलाई हजार्ड एनालाइसिस क्रिटिकल कन्ट्रोल भयो, जुन जीवनमा, हस्पिटालिटीमा, हस्पिटलमा, हरेक ठाउँमा यो हजार्ड भन्ने कुरो चाहिँ चाहिन्छ, आवश्यक छ। सरसफाइ भने भगवान्को दोस्रो रूप हो। जहाँ सफा छ त्यहाँ भमरा पनि घुम्छ। अब त्यो विषयमा अनुकूल पऱ्यो भने म जीएम साहबसँग, सेफसँग कुरा गरेर अर्को नयाँ सेफ पनि आउँदैछ होला सायद, होइन सेफ? अब आयो भने पछि आवश्यक पऱ्यो भने कुनै बेला अनुकूल भने म विक्रम गिरिसलाई पनि जोडेर आउने कोसिस गर्नेछु भन्दै मेरो शब्द केही टुङ्ग्याउँछु। त्यसको साथसाथै हाम्रो अन्तर्राष्ट्रिय सेफ सोसाइटीको अरू नजिक अर्कै बाटो लाग्नुहुन्छ हामीलाई मेरो हाम्रो करले मात्रै त्यो गरेर अब जस्तो छ त्यो मिठो मिठो जे भए पनि एकचोटि खाना खाएर एक शब्द केही भन्नु होला।
नमस्ते, यहाँहरूसँग बसेको यो बसेको छ, के भन्छ, बसेको छ। यहाँहरूको यो आतिथ्यता एकदमै नमन छ। हामी सेफ है, सेतो कोट र सेतो टोपी हाम्रो आफ्नै पहिचान छ। म इन्टरनेसनल नेपाली सेफ सोसाइटीको सेन्ट्रल प्रेसिडेन्ट। यो सोसाइटी प्रवासमा 45 देशमा छ भने घरवासमा सातै स्टेटको हाम्रो सोसाइटी पुर्याउने हाम्रो लक्ष्य छ। अहिले हामीसँग 3टा प्रदेशमा कार्य समिति बनिसकेको छ। यो कोशीको कार्य समितिले अग्रसरता लियो, हामी गर्छौँ भन्यो र हामीले कोशी कार्यक्रम ल्यायौँ भने पहिलो कार्यक्रममा हामीले काठमाडौँको भृकुटी मण्डपमा फुड फेस्टिभल गरेका थियौँ भने food competition culinary art college जाउलाखेलमा गरेका थियौँ। लास्ट इयर पनि 2 दिनै भएको थियो, तर फरक फरक ठाउँमा थियो। यो इयर चाहिँ एकै 2 दिन गरियो, तर एकै ठाउँ नजिकै पऱ्यो। केही केही कारणहरू हामीले पनि बुझ्यौँ, गाह्रो रहेछ भ्याली बाहिर आएर गर्नलाई। च्यालेन्ज, हरेक च्यालेन्जहरू थियो, त्यो च्यालेन्ज पार गरियो होला। काम गर्ने क्रममा केही गल्ती पनि भयो होला र अझै हामीले यसलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरा हो। अर्को कुरा, इन्टरनेसनल नेपाली सेफ सोसाइटी 45 देशमा हुँदै गर्दा, नेपाल सेफ सोसाइटी नेपाल अधिराज्यभरि हुँदै गर्दाखेरि हामीले हाम्रो मोटो भनेको विश्वभर रहेका नेपाली सेफहरू, नेपाली पाक कलाका ती पाक पारखीहरूलाई एउटै छानामुनि ल्याउने, विश्वभर रहेका एउटै छानामुनि ल्याउने र नेपाली खानालाई स्तर उन्नत गरेर यसलाई ब्रान्डिङ गर्ने, नेसनल रेसियोमा ब्रान्डिङ गर्ने र नेपाली सेफहरूको व्यक्तित्व विकासमा संस्थाले संस्थागत रूपमै लाग्ने भनेर अगाडि बढ्यो। सोही अनुरूप हामीले सेफको व्यक्तित्व विकासको लागि लास्ट इयर कलेज स्तरीय गरियो प्रोग्राम कम्पिटिसन भने यो इयर हामीले ओपन राखेका थियौँ, तैपनि कलेजै धेरै थियो, ओपन आउन डराउनु भयो, थाहा छैन यो माहौलै त्यस्तो भएको हुनसक्छ। र झापैमै भए पनि 23-24वटा कलेज पार्टिसिपेन्ट भएर त्यो प्रतिस्पर्धा गर्नु भनेको साँच्चीकै नेपालमा पनि हस्पिटालिटी राम्रै छिरेछ है भनेर मैले अनुभव गर्न पाएँ।
म युएई बस्छु। यो सेफ सोसाइटी युएईबाट सुरु भएको हो। युएईमा 2018मा सुरु गरेको सेफ सोसाइटी हामीले घर देशमा लिएर आएर दर्ता गऱ्यौँ र अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी समाज कल्याणमा दर्ता छ भने यो परराष्ट्रमा पनि दर्ता छ। सो यो सोसाइटीले नेपालमा रहेका रैथाने खानाहरू, लोकल खानाहरूलाई एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर यसको चाहिँ वृद्धि विकास गरेर कसरी हामीले विश्वभर चाहिँ हाम्रा खानाहरू पुर्याउन सकिन्छ होइन, हाम्रा सेफहरूलाई कसरी चाहिँ ग्रुमिङ गरेर होइन, भनौँ न नेपाली सेफहरूलाई हेर्ने दृष्टिकोण कसरी परिवर्तन गर्न सकिन्छ होइन, हामी यता जाँदैछौँ। अर्को हाम्रो उद्देश्य भनेको सेफलाई साँच्चीकै यो कोट, सेतो टोपी, सेतो कोट जस्तै सफा राख्नु छ भनेको हेल्दी खाना खुवाउने हाम्रो त कन्सेप्ट हो नि त होइन, हाइजिन खाना खुवाउनु पऱ्यो नि त। यसको लागि सरकारसँग मिलेर काम गर्छौँ भनेर हामीले अपिल पनि गरेका छौँ। हामी यस्ता खालका कार्यक्रम सातै प्रदेशमा लाँदैछौँ। प्रत्येक वर्ष कार्यक्रम हुन्छ, प्रत्येक वर्ष फरक स्टेटमा हुन्छ। हामीले पहिल्यैबाट जुन 2000 लास्ट इयर म सेन्ट्रल प्रेसिडेन्ट भएर चुनिँदै गर्दाखेरि म आफूले बाचा गरेका कुराहरू पुरा गर्दै आएको, यसलाई पुरा गरिन्छ। मैले छोड्दै गर्दा पनि यसलाई फलोअप गर्दै गइन्छ। अर्को कुरा हामीले यो काम किन गऱ्यौँ भन्दाखेरि कसै न कसैले त लिड गर्नुपर्ने रहेछ नि त होइन। आजभन्दा 10 वर्ष अगाडि हामी यो पेसामा काम गर्ने मान्छेलाई कसैले सम्मान गर्दैन थियो, हेर्ने नजर फरक थियो। बिस्तारै यसको हुन्छ नि ट्रेन्ड चल्यो, तर अझै जति विकसित देशले एउटा सेफलाई हेर्ने दृष्टिकोण छ त्यति अझै पुगेको छैन। त्यो पुर्याउनको लागि हामीले के गर्नु पर्यो भने एउटा त सेफले आफ्नो व्यक्तित्व आफै बनाउने है। हामी नेपाली पछि किन छौँ भने विश्वभर रहेका नेपाली सेफहरू ट्यालेन्ट, एकदमै ट्यालेन्ट छ खानामा, तर दुईवटा कुराले पछि छ। एउटा कुरा हो मेन्टेन गर्न जान्दैन र बनाएको कुराहरू प्रष्ट रूपमा भन्न जान्दैन र देखाउन जान्दैन। अर्को कुरा चाहिँ पछि पर्नुको मुख्य कारण भनेको नेपाली पासपोर्ट। विदेशमा फाइभ स्टार होटलमा एक्जिक्युटिभ सेफ रियर मात्रामा दिन्छ नेपालीलाई, यो हाम्रो दुर्भाग्य हो। तेस्रो चौथो लाइनमा अथाह सेफहरू हुनुहुन्छ, दोस्रोमा भनेको बिरलै पाइन्छ। भनेको किन भन्दाखेरि हामीलाई हेर्ने नै दृष्टिकोण फरक छ। तर यो चेन्ज कसरी हुन्छ भन्दा यसै गरी कलेजका भाइ बहिनीहरूलाई ट्रेन गर्दै गर्ने तपाईँ हामीले पनि कम्तीमा पनि के हो त नेपाल हाम्रो आफ्नै सान छ नि त होइन। हामी सधैँभरि हाम्रो हिमाल छ, हाम्रो त्यो छ भनेर भन्छौँ, के नेपालमा हिमाल मात्रै छ? छैन नि त। तपाईँ हामी जस्तो हुन्छ नि यङ स्टार सेफ पनि छ क्या होइन। नेपाल हस्पिटालिटीमा चाहिँ अग्रपङ्क्तिमा छ। पर्यटन त नेपालको त एउटा हो नि त होइन, विश्वको सबैभन्दा हब हो पर्यटन, तर हामीले हामीसँग छ देखाउन सकेनौँ होइन। हामी यस्तो भयौँ नि, घरमा सुन राख्छौँ, लसुन किन्न जान्छौँ, माग्न जान्छौँ भनेको देश त यस्तो अवस्था छ। यो हुँदै गर्दाखेरि सरकारले हामीलाई कम्तीमा पनि एउटा खालको भनौँ न भूमिका खेलिदियो भने हामीले सरकार पक्षमा नै भनेका छौँ। नेपालको खानालाई स्तर उन्नत गरेर साँच्चीकै ब्रान्डिङ गर्ने हो भने हामी जानुपर्छ जेरोमा। किन हरेक म्युनिसिपालिटीमा एउटा खाद्यान्न अनुगमनसँगै एउटा सेफ चाहिन्छ। त्यो सेफलाई थाहा हुन्छ कुन कुनामा कति फोहोर थुप्रिन्छ भने हामी यो मागमा छौँ, हामीले पत्र पेस गरिरहेको छौँ। अर्को कुरा नेपालमा ह्यास फुड सेफ्टी हाइजिन होइन, एलर्जेनहरू ग्लुटनहरू कहीँ कहीँ छ, मैले छैन भन्दिनँ, तर जति मात्रामा हुनु थियो त्यति छैन नि त। हामीले सरकारसँग अर्को नै अपिल के गरेका छौँ भने हरेक म्युनिसिपालिटीबाटै रेस्टुरेन्ट, क्याफे, क्याफेरिया, क्याटरिङ, होटल सबैको एउटा इन्चार्जलाई कम्तीमा पनि यो सम्बन्धी ट्रेनिङ गराओस् सरकारले, अनि मात्रै खाद्यान्न अनुगमनमा कारवाही गरोस्। सिकाएकै छैन, कारवाही गरेर भएन नि त, सिकाउनु पऱ्यो नि त पहिला।
यसको लागि चाहिँ हुन्छ नि सरकार लेभलले चाहिँ अलिकति सोच दियोस्। रमदा होटल पूर्वकै एक मात्रै लाग्छ होला फाइभ स्टार होटल। यहाँहरूको आतिथ्यता पूर्वमा कोशीमा एकदमै हुन्छ नि माहौल रहेछ आतिथ्यताको, मैले फिल गरेँ। म पूर्वमा एकदम रेयर मात्रामा आएको मान्छे, यहाँहरूको एकदमै माया पाइयो। हामी चाहन्छौँ हरेक होटल रेस्टुरेन्टका सेफहरू साँच्चीकै सक्षम छौँ र हामीले देखाउन जानेका छैनौँ, हामी देखाउनुपर्छ, सबै मिलेर केही गर्नुपर्छ। तपाईँहरूको आतिथ्यताको लागि एकदमै नमन, धन्यवाद। साथै यो होटलले उत्तरोत्तर प्रगति गरोस्, शुभकामना छ। हामीले हाम्रो ठाउँबाट, सोसाइटीको ठाउँबाट हामीले के गर्नुपर्छ अथवा हामीले के गरिदियो भने चाहिँ रमदाको स्टाफहरू मात्रै नभएर यो होटललाई कसरी चाहिँ साँच्चीकै अझै हुन्छ नि यसलाई अझै त्यो लेभलमा लानको लागि चाहिँ हामीले के गरिदियो हुन्थ्यो भन्ने तपाईँहरूको केही छ भने भन्नुहोस्। मैले एज अध्यक्ष भएको नाताले हाम्रो सोसाइटीले सेफकै लागि काम गर्ने हो, भान्साकै लागि काम गर्ने हो र घर दह्रो बनेन भने समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ र हामीले गेस्ट ल्याउन सक्दैनौँ। हामी पर्यटन भित्राउने भन्छौँ तर हाम्रो घर दह्रो छ कि छैन हेर्नुपर्छ है। नेपालमा होटल रेस्टुरेन्टहरूमा चाहिँ एज अ ओनरहरूले किचनलाई खासै प्रायोरिटी दिँदैन, त्यो कारणले पनि हामी ल्याक अफ म्यानेजमेन्ट भन्छौँ किचनको हकमा। कहाँ तपाईँको भर्याङ छ, कहाँ सानो ठाउँ छ, त्यहाँ किचन बनाइन्छ है। होटलमा त अलिकति छ अहिले, तर रेस्टुरेन्टहरू यस्तो छ, त्यो कारणले उनीहरू टाइममा खाना दिन सक्दैन होइन। अनि सेफलाई अब यो खाना भएन, त्यो खाना एउटा कम्तीमा त्यहीँबाट भनौँ न फ्लोरमा 4 करोड खर्च गरिरहेको छ भने किचनमा 4 लाख भए हुँदैन भनिन्छ होइन। त्यो साँच्चीकै घर बनाउन त त्यो खालको भइदियो भने राम्रो हुन्छ। यो होटलमा यहाँहरूले स्वागत गर्नुभयो, यहाँहरू सबैलाई नमन, होटललाई विशेष नमन। Thank you so much. हामी किप इन टचमा रहौँ, हामीले के गर्नुपर्छ हामी तयार छौँ है। Thank you.
अब साथै हामीसँग मिडियाकर्मी हाम्रो महोदय म्याडमहरू, राष्ट्रिय समाचार समिति र नेपाल टेलिभिजनको पनि हाम्रो भाइ बहिनी, मेरो उमेरको हिसाबले त भाइ र बहिनी म भन्छु, उहाँ पनि हाम्रो टिममा हिजो पनि हुनुहुन्थ्यो, अस्ति पनि हुनुहुन्थ्यो। आज सँगै हामी फर्किने सिलसिलामा पनि आज लकली यो होटलको एउटा केही कुराहरू सुन्ने अवसर उहाँहरूले पाउनुभयो। अब हामी अब खाना खान जाने एकछिन थियो, खाना खान यहाँहरूलाई पाइहाल्छ। बिस्तारै।